नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म नारायण तिमल्सिना। संविधान जारी भइसकेपछिको संक्रमणकालीन अवस्थामा यति बेला नेपाली कङ्ग्रेसको 13औं महाधिवेशन सुरु हुँदैछ। आजदेखि यो अधिवेशन 23 गतेसम्म चल्नेछ। अधिवेशनको सरगर्मी बढिसकेको छ। उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दर्ता गराइरहेका छन्। आफ्ना प्यानलका घोषणा पनि हुँदैछन् र भइरहेका पनि छन्। यसबीचमा राजधानीमा यति बेला नेपाली कङ्ग्रेसको 13औं महाधिवेशनको सरगर्मी बढेको छ। यो 13औं महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। नेतृत्वको होडबाजी एकातिर छ भने अर्कोतर्फ चुनौती छ संविधान कार्यान्वयनको। प्रमुख दल नेपाली कङ्ग्रेसको यो 13औं महाधिवेशन कसरी अगाडि बढिरहेको छ, यो 13औं महाधिवेशनले कस्तो खालको सम्बोधन गर्नेछ, यसले कस्तो नेतृत्व गर्नेछ र त्यो नेतृत्वको चुनौती के हुनेछ, आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर राजेश गौतम। स्वागत छ।
नमस्ते।
13औं महाधिवेशन, नेपाली कङ्ग्रेसको 13औं महाधिवेशन आजदेखि सुरु हुँदैछ। यो महाधिवेशनलाई तपाईँले कसरी हेर्नुभएको छ, लिनुभएको छ?
नेपाली कङ्ग्रेसको इतिहासमा यो 13औं अधिवेशन हो र यो 13औं अधिवेशनसम्म विगतका अधिवेशनहरूभन्दा नितान्त अलिकति बेग्लै किसिमको रूपबाट यो 13औं अधिवेशन अगाडि बढिरहेको छ। किन भन्दा विगतको भन्दा यो किन फरक भनेर भन्दाखेरि हामीले भर्खर नेपाली कङ्ग्रेसले सुरुदेखि नै माग गरेको नेपालमा संवैधानिक चाहिँ प्रक्रियाबाट चाहिँ संविधान प्राप्त गर्नुपर्छ भन्ने जुन नेपाली कङ्ग्रेसको माग हो, त्यो माग धेरै पछि आएर भर्खर भर्खर अब जनताले प्राप्त गरेका छन् र संविधान त हामीले प्राप्त गऱ्यौँ, तर संविधानलाई व्यवहारिक रूपबाट लागू गर्ने प्रक्रियामा जुन किसिमका विवादहरू देखा परिरहेका छन्, जुन किसिमका अप्ठ्याराहरू देखिरहेका छन्, ती अप्ठ्याराहरूलाई पनि सल्टाउनु पर्ने स्थिति अहिले देशमा देखिएको छ र यस्तो स्थितिमा नेपाली कङ्ग्रेसको अधिवेशन हुन गइरहेको छ। त्यसैले यो अधिवेशनबाट जो व्यक्ति निर्वाचित भएर आउँछ, जो व्यक्तिले नेपाली कङ्ग्रेसको बागडोरलाई सम्हाल्दछ, त्यो व्यक्तिको काँधमा यो देशका थुप्रै कार्यहरू गर्ने जिम्मेवारी देखा पर्छ। सबभन्दा ठुलो कुरो के हो त भन्दा नेपाली कङ्ग्रेसले संविधान सभा मार्फत संविधान ल्याउने कुरामा जुन नेतृत्व दियो, ठिक त्यस्तै किसिमले अब आउने सभापतिले त्यो संविधानलाई व्यापक रूपबाट लागू गर्ने र देशमा उठेका विवादहरू, संविधानमाथि उठेका विवादहरूलाई समेट्ने, यस कार्यान्वयन गरेर समेटेर र जुन किसिमका विवादहरू देशमा देखा परिरहेको छ त्यो विवादहरूलाई पनि अन्त गर्ने त्यो नेतृत्व यो काङ्ग्रेस यो सभापतिमा हुने भएको कारणले गर्दा निश्चित रूपबाट यो 13औं अधिवेशन विगतका अधिवेशनहरूभन्दा नितान्त फरक हो।
संविधानको कार्यान्वयनको विषयमा
किन भन्दा विगतको अधिवेशनहरूमा यस्ता किसिमका विवादहरू देखा परेका थिएनन्।
तपाईँले यही भनिरहँदाखेरि विवाद देखा परेका थिएनन् भनेर भन्दाखेरि 12औं महाधिवेशनलाई लिगौँ,
12औं अधिवेशनमा तपाईँले अब गुटबन्दीका कुराहरू गर्नुभएको हो भने गुटबन्दीको इतिहास नेपाली कङ्ग्रेसमा भर्खर देखा परेको अथवा 12औं अधिवेशनबाट मात्र देखा परेको गुटबन्दीको इतिहास होइन। नेपाली कङ्ग्रेसमा गुटबन्दीको इतिहास जतिखेर नेपाली कङ्ग्रेसको स्थापना भयो, त्यो स्थापना सँगसँगै गुटबन्दीको इतिहास पनि नेपाली कङ्ग्रेस सँगसँगै अगाडि बढेको पाइन्छ। जस्तो
त्यसले पार्टीलाई असर गरेको हुन्छ या हुँदैन?
म भन्दैछु कि 2006 सालमा नेपाली कङ्ग्रेसको स्थापना हुने बित्तिकै बीपी र मातृकाजीको बिचमा गुटबन्दी देखा परिसकेको थियो। मातृकाजीले आफ्नो व्यक्तिहरूलाई सदस्य बनाउने, बीपीले आफ्ना व्यक्तिहरूलाई सदस्य बनाएर पार्टीभित्र आफ्नो स्थितिलाई मजबुत बनाउने जुन प्रक्रिया हो, त्यो प्रक्रिया स्थापना कालदेखि नै सुरु भएर आएको। तर विगतमा देखिएका यी सम्पूर्ण गुटबन्दीका प्रक्रियाहरूले कङ्ग्रेसमाथि कहिले पनि आघात पुर्याएन। किन भन्दा गुटबन्दी हुन्थ्यो, आफ्ना विचारहरू व्यक्त गर्थे, तर कङ्ग्रेसलाई नेतृत्वमा राखेर, कङ्ग्रेसलाई सेन्टर पोइन्टमा राखेर उनीहरू विवाद गर्थे। नीति कसको लागि हुन्थ्यो? काङ्ग्रेसको लागि हुन्थ्यो। कार्यक्रम कसको लागि हुन्थ्यो? काङ्ग्रेसको लागि हुन्थ्यो। यस्ता किसिमले आफ्ना नीति र कार्यक्रमहरू प्रस्तुत गरेर चाहिँ आफ्ना विचारहरू प्रस्तुत गरेर अगाडि बढ्थे। तर त्यहाँ आजको जस्तो गुटबन्दी चाहिँ हिजोको काङ्ग्रेसहरूमा चाहिँ थिएन।
यो अहिलेको गुटबन्दी नै हो भनेर भन्दा फरक पर्दैन है।
निश्चित रूपमा विगतका इतिहासहरूमा हेर्दा विगतमा पनि
त्यो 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 पहिलेको गुटबन्दीले असर गर्थेन भने यो गुटबन्दीले असर गर्छ जस्तो लाग्छ?
निश्चित रूपमा त्यही हो। किन भन्दा हिजो मैले अघि भने नि, हिजो काङ्ग्रेसलाई केन्द्रमा राखेर आफ्ना विचार र कार्यक्रमहरू प्रस्तुत गर्थे र चाहिँ म नेतृत्वमा आएँ भने यो गर्छु भनेर नीति र कार्यक्रमलाई महत्त्व दिन्थे, नेतृत्वलाई त्यति साह्रो दिँदैनथे। तर अहिले आएर के भएको छ भन्दा नेतृत्वलाई महत्त्व दिएका छन्, नीति र कार्यक्रमलाई महत्त्व दिएका छैनन्। र यति मात्र होइन, नीति र कार्यक्रम त अब अहिले देखाइ परेको छैन।
ल यहाँनिर तपाईँले 13औं महाधिवेशन आजदेखि सुरु हुँदैछ।
आज
12औं महाधिवेशनदेखि हामी एकताको नारा लिएर अगाडि बढ्यौँ, नेपाली कङ्ग्रेस पार्टी अगाडि बढ्यो। अब यो स्थितिमा अहिलेको चुनावी माहौललाई हेर्दा नीति कार्यक्रम ब्याक राखेर नेतृत्वको पछि लागेर हिँडेको अवस्था जस्तो देखिन्छ तपाईँले भनेअनुसार। के छ यो दौडधुप कस्तो देख्नु भएको छ, के हो यो?
होइन, अहिले त अब कस्तो भने नेपाली कङ्ग्रेसभित्र अब नीति पनि छैन, कार्यक्रम पनि छैन। नेपाली कङ्ग्रेस अहिले नीति प्रधान चाहिँ पार्टीभन्दा पनि नेता प्रधान चाहिँ पार्टीको रूपमा अगाडि बढिराखेको छ। तपाईँ अब अहिले पनि सभापतिका प्रत्याशीहरू जो एक वर्ष अगाडिदेखि आफूलाई सभापतिको उम्मेदवार घोषणा गरेका थिए, एक वर्ष अगाडिदेखि नै म चाहिँ सभापतिको उम्मेदवार हो भनेर चाहिँ आफ्नो अभिव्यक्तिहरू दिइरहेका थिए। तर त्यो एक वर्ष अगाडि आफ्नो सभापतिका कुरा गर्दा पार्टीको म सभापति भएँ भने नीति र कार्यक्रम यस्तो हुन्छ भनेर ल्याएनन्। र आजसम्म पनि, भोलि आजबाट अधिवेशन सुरु हुँदैछ, आजसम्म पनि कुनै पनि समूहको नीति र कार्यक्रम तपाईँ हाम्रो बिचमा आइपुगेको छैन, पार्टीका कार्यकर्ताहरूलाई छैन। र सम्पूर्ण पार्टीका कार्यकर्ताहरू कसको पछाडि लागेका छन् भन्दा नेपाली कङ्ग्रेसको भविष्यका भोलिका नीति र कार्यक्रमको पछाडि लागेको होइन कि भोलिको सभापति को हो त्यसको पछाडि सम्पूर्ण कार्यकर्ताहरू लागिरहेका छन्।
त्यसले के असर गर्छ?
यस अर्थमा काङ्ग्रेस कमजोर हुन्छ। किन भन्दा यो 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 परम्परा त भोलि निर्वाचन सकिएपछि पनि अन्त हुँदैन।
त्यसो भए हुनु पर्थ्यो, के भइरहेको छ के त त्यसो भए?
त्यही त मैले भने कि नीति र कार्यक्रमको लागि सबैले आफ्नो नेतृत्व दावा गर्नु पर्थ्यो, तर यहाँ नीति र कार्यक्रमको नेतृत्व दावा भएन। खालि पार्टीमा कसरी सत्ता हत्याउने, पार्टीको सभापति पद कसरी हत्याउने, पार्टीका अन्य पदहरू कसरी हत्याउने भन्ने विषयमा मात्र कम्पिटिसन भयो, अगाडि बढ्यो। नीति र कार्यक्रमको लागि चाहिँ कोही पनि अगाडि बढ्यो
हिस्ट्री कोट्याउँदाखेरि तपाईँ पोलिटिकल हिस्ट्रीको प्रोफेसर, नेपाली कङ्ग्रेसको हिस्ट्री हेर्दाखेरि त्यो पहिलेको हिस्ट्री र अहिलेको हिस्ट्रीमा तारतम्य नमिलेको कुरा कहाँनिर हो?
होइन। पहिला भनेको पहिलाका नेतृत्व तहमा नेतृत्वमा बस्ने सम्पूर्ण व्यक्तिहरूले काङ्ग्रेसलाई महत्त्व दिन्थे, नेता प्रधान हुँदैन थियो। नेता भन्ने कुरो सहमतिको आधारमा नेतृत्व चुनिन्थ्यो। यद्यपि केही समय चुनाव पनि भयो, जस्तो 12 सालमा सुवर्णजीको र गणेशमानजीको बिचमा निर्वाचन पनि भयो, तर त्यो निर्वाचन 2 वर्षपछि नै सुवर्णजीले फेरि आफ्नो पदबाट राजीनामा गर्नुभयो। 14 सालमा विशेष अधिवेशन भयो, बीपी नै फेरि आउनुभयो। यसैले बीपी बाँचिन्जेलसम्म बीपीको नेतृत्वमाथि कसैले पनि प्रश्न चिन्ह उठाउन सकेन, उठेन पनि। त्यस्तै गरी बीपीको डेथपछि अब चाहिँ पछिल्लो फेजमा आएर अब एकैचोटि भनौँ कार्यवाहक त धेरैले चढाए। यद्यपि 18 वर्षसम्म त 16 झन्डै झन्डै 18 वर्ष त सुवर्णजीले कार्यभार चलाउनु भयो, त्यस्तै गरी 16 वर्ष त कृष्णजीले चाहिँ कार्यभार चलाउनु भयो। भने यो किसिमका क्रममा हिजो बीपीको निधनपछि पनि भट्टराईजीसम्म आउँदाखेरि पनि विवाद भएन, तर भट्टराईजी पछि चाहिँ क्रमिक रूपबाट 46 47 पछि चाहिँ नेपाली कङ्ग्रेसमा नेतृत्वको लागि चाहिँ विवादहरू बढ्दै गए। र खास गरी भन्ने हो भने 47 सालसम्म, स्थापनाकालदेखि 47 सालसम्म नेपाली कङ्ग्रेस नीति प्रधान रूपबाट अगाडि थियो भने 47 पछि आजसम्म हेर्ने हो भने नेपाली कङ्ग्रेस नेता प्रधानको रूपमा चाहिँ अगाडि बढेको देखिन्छ। नीति र कार्यक्रम 47 सालपछि कमजोर हुँदै गयो काङ्ग्रेसभित्र। त्योभन्दा अगाडि नेता हुन्थे, नीति र कार्यक्रम बलियो हुन्थ्यो। सबैको चाहना के हुन्थ्यो भन्दा नेपाली कङ्ग्रेसले प्रस्तुत गरेको नीति र कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भन्ने चाहना हुन्थ्यो। तर 47 पछिका गतिविधिहरू हेर्ने हो भने नीति र प्रधान कार्यक्रम, नीति कङ्ग्रेसको नीति र कार्यक्रमलाई अगाडि बढाउनुभन्दा नेतालाई कसरी स्थापित गराउने र अहिले जितेको नेतालाई भोलि अर्को अधिवेशनमा कसरी स्थापित गराउने, यस्ता किसिमका होडबाजीहरू अहिलेका काङ्ग्रेसमा देखिन्छ।
त्यसैको अवस्था है।
अहिलेको अवस्था
अनि यही बिचमा अब 13औं अधिवेशनले त नेतृत्व चयन गर्ने नै हो। तपाईँ भन्नुभयो कि 47 सालपछि कङ्ग्रेस ढर्मरायो, होइन, कमजोर हुँदै, नीति र कार्यक्रममा आफू कमजोर हुँदै गयो, नेतृत्व नेतामुखी हुन लाग्यो।
कमजोर हुँदै गयो, नीति र कार्यक्रममा कमजोर हुँदै गयो।
नेतृत्वका लागि अहिले जुन 47 सालपछिको अवधिलाई मैले यो 21 वर्ष 22 वर्षको लगभग 20, 21, 22 वर्षको लागि गणना गर्दैछु, कोइरालाबाट बाहिर रूपमा नेताहरू, तपाईँ भन्नुभयो कि 2006देखि 3देखि नै स्थापना हुँदाखेरि चेन्जेस आए, तर जब 47 सालपछिको चेन्जेसमा जुन कोइरालाको एउटा प्रभुत्व जस्तो थियो त्यो प्रभुत्वबाट अलिकता बाहिर गएर प्रतिस्पर्धा हुँदैछ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, अब कङ्ग्रेस भनेको खालि कोइराला परिवारको मात्रै कङ्ग्रेस होइन, कङ्ग्रेस भनेको अब सिंह परिवारको मात्रै कङ्ग्रेस पनि होइन र कङ्ग्रेस भनेको निधि परिवारको मात्रै कङ्ग्रेस पनि होइन। कङ्ग्रेस भनेको समष्टिमा नेपाली जनताको कङ्ग्रेस हो। र नेपाली कङ्ग्रेसलाई आज यो रूपसम्म ल्याउनको निम्ति
तपाईँले यो सिद्धान्त तह बोलिराख्दाखेरि व्यावहारिक तहमा त्यो देखिँदैन भन्छन् नि त कार्यकर्ताहरूले।
त्यही म भन्दैछु कि कङ्ग्रेसलाई आज यो पोइन्टमा, यो बिन्दुमा पुर्याउनको निम्ति त धेरै नेपाली जनताले रगत बगाएका छन्, धेरै जनताले बलिदान दिएका छन्। त्यस अर्थमा नेपाली कङ्ग्रेस नेताको, यी नेताहरूको भन्दा अथवा कोइरालाको भन्दा वा सिंहको भन्दा वा निधिको भन्दा महत्त्वपूर्ण कसको हो त भन्दा नेपाली जनताको हो। त्यस अर्थमा अहिलेको स्थितिमा जुन किसिमले कोइराला परिवारबाट नेतृत्व बाहिर जान लाग्यो भनेर जुन किसिमको एउटा ठुलो बहस देखिन्छ त्यसमा कुनै तुक छ जस्तो मलाई लाग्दैन, त्यो कुनै अर्थको होइन। किन भन्दा नेतृत्व कहिले कोइरालामा हुन सक्ला, कहिले सिंहमा हुन सक्ला, कहिले के हुन, तर म परिवारको लिगेसीको आधारमा कसैले नेतृत्वको दावा गर्छ भने त्यो गलत हो। होइन, मेरो योगदान छ, मेरो कङ्ग्रेसमा योगदान छ भनेर माग्नु अर्को कुरा हो। मेरो बाउले योगदान गरेको थियो, त्यसैले बाउले दुःख पाएको बेलामा मैले पनि दुःख पाएको थिएँ, त्यसैले कङ्ग्रेसभित्र मेरो दावा लाग्छ भनेर भन्नु त्यो गलत हो। होइन, कङ्ग्रेसभित्र मैले पनि योगदान गरेको छु, मेरो पनि केही भूमिका छ, त्यस अर्थमा मैले पनि चाहिँ पद पाउनुपर्छ अथवा मैले पनि निर्वाचन लड्न पाउनुपर्छ भनेर दावा गर्नु त्यो अर्को कुरा हो। तर अहिलेको स्थितिमा एउटा कुरो के देखिएको छ भन्दाखेरि लिगेसीको आधारमा जुन लड्ने एउटा परम्परा देखा पर्यो त्यो चाहिँ गलत हो। लिगेसीको आधारमा चुनाव लड्यो भने कङ्ग्रेस कमजोर हुँदै जान्छ र लिगेसीमा सधैँ कुनै पनि राजनैतिक दल लिगेसीमा मात्र अडेर बस्न सक्दैन।
लिगेसीको कुरा गर्दा अहिलेको तत्कालीन अवस्था, प्रेजेन्ट सिचुएसन भनेको चाहिँ त्यो लिगेसीकै आधारमा भयो।
म त अब लिगेसीको आधारमा मात्रै होइन कि लिगेसीको आधारमा पनि भयो, लिगेसीको आधारमा पनि भयो। किन कतिले दावा गरेका छन् कि अब जस्तो चाहिँ म सिंह परिवारकै दावा पनि मैले सुने मिडिया मार्फत कि अब चाहिँ हाम्रो परिवार यस्तो हो, हाम्रो किन नपाउने भन्ने किसिमका दावा गरेको। अब कोइराला परिवारमा पनि हाम्रो यस्तो हो, हामीले किन नपाउने भन्ने यस्ता किसिमका दावाहरू यी गलत दावाहरू हुन्। यो आधारमा पार्टीभित्र प्रवेश गर्न खोज्नु त्यो गलत हो। त्यसैले म के भन्छु भने मेरो योगदान यो हो, कङ्ग्रेस पार्टीमा म आएँ भने म यो गर्न सक्छु भनेर दावा गरेर पार्टीभित्र प्रवेश गर्नु त्यो उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। अब तपाईँले सोधेको प्रश्नको कुरोमा कि सुरुदेखि नै अहिलेसम्मको बिचमा कोइराला परिवारबाट 12 सालमा सुवर्ण शमशेरको नेतृत्वमा एकचोटि गयो। त्योभन्दा अगाडिसम्म अब कुनै समय मातृकाजी पनि हुनुभयो र धेरै समय बिपी नै हुनुभयो त्योभन्दा अगाडि।
बीपी हुनुभयो, हो हो।
र 12मा सुवर्णजीले नेतृत्व लिनुभयो, तर 2 वर्षपछि नै उहाँले नेतृत्वबाट राजीनामा गर्नुभयो र उहाँले राजीनामा गरिसकेपछि फेरि बिपी नै आउनुभयो। र बिपी कुन बिन्दुसम्म आउनुभयो भने झन्डै झन्डै 17 सालसम्म आउनुभयो। 17 सालपछि जब उहाँ चाहिँ जेल पर्नुभयो र नेतृत्व सभापति त उहाँ नै हुनुभयो, तर काबा सभापति सम्पूर्ण रूपबाट सुवर्णजीले चलाउनु भयो। झन्डै झन्डै काबा सभापति सुवर्णजीले 18 वर्ष चलाउनु भयो इन्डियामा बसेर। र त्यसबिचमा सभापति त अब बिपी नै हुनुहुन्थ्यो र सुवर्ण जब बिपी चाहिँ बाहिर निस्किनुभयो र फेरि बिपीले मेलमिलापको नीति लिएर नेपाल फर्कने क्रममा सुवर्णजीको निधन भयो। सुवर्णजीको निधन भइसकेपछि काबा सभापति फेरि भट्टराईजीमा गयो र झन्डै झन्डै भट्टराईजीले 16 वर्षसम्म 14 वर्षसम्म उहाँले काबा चलाउनु भयो र 47 सालमा आएर मात्र उहाँले सभापतिमा लड्नुभयो र जित्नुभयो। यस किसिमबाट अब कोइराला परिवारमा धेरै कङ्ग्रेस कोइराला परिवारभित्र धेरै रह्यो र थोरै समय मात्रै कोइराला परिवारबाट बाहिर गयो।
बाहिर गयो हो।
47मा भट्टराईजी आउनुभयो, तर अर्को अधिवेशनमा फेरि गिरिजाबाबुले नै फेरि सत्ता लिइहाल्नुभयो, त्यसपछि सुशीलजीले लिनुभयो र धेरै समयपछि अब कोइराला परिवारबाट अब धेरै समयपछि एउटा सशक्त रूपबाट चाहिँ नेतृत्व बाहिर जान लागेको यो पहिलोचोटि हो।
अब यहाँनिर आउँदाखेरि महाधिवेशन सुरु भयो। यो महाधिवेशन पछि र यो महाधिवेशनले नेपालको राष्ट्रिय राजनीतिमा कस्तो खालको के असर गर्छ, के फरक पर्छ, के स्थिति आउन सक्छ,
निश्चित रूपमा एउटा कुरा के भने नेपाली कङ्ग्रेस भनेको एउटा साधारण पार्टी होइन। नेपालको इतिहासमा नेपाली कङ्ग्रेसको योगदान ज्यादै ठुलो छ। किन भन्दा नेपाली कङ्ग्रेसको नेतृत्वमा 7 सालको क्रान्ति भयो, त्यस्तै गरी बीचबीचमा थुप्रा चाहिँ घटनाहरू घट्दै गए। विद्रोह 18 सालमा राजाले कु गरिसकेपछि ठुलो विद्रोह भयो, त्यसपछि विद्रोहपछि पनि विभिन्न किसिमका घटनाहरू घट्दै गए। अब बीपीले पनि सशस्त्र विद्रोह गर्नुभयो, त्यो पनि अब असफलै भयो एक किसिमले। पछाडि आएर सत्याग्रह भयो, सत्याग्रहपछि आएर फेरि प्रजातन्त्र पुनर्स्थापनाको लागि 46 सालका आन्दोलन भए, त्यस्तै गरी कङ्ग्रेसकै नेतृत्वमा 62 63का आन्दोलनहरू पनि भए। त्यसैले नेपाली कङ्ग्रेस भनेको नेपालको इतिहासमा परिवर्तनको वाहक हो, राजनैतिक परिवर्तनको वाहक हो हेर्नुहोस्। त्यसैले नेपाली कङ्ग्रेसको यो अधिवेशनको पनि नेपालको इतिहासमा त्यत्तिकै महत्त्वपूर्ण स्थान रहन्छ नै। यद्यपि हामीले यसभित्र नेतृत्वको लागि भएका यी विवादहरू हामीले एकातिर पन्छाएर नेपाली कङ्ग्रेसको इतिहासलाई मात्र महत्त्व दिएर हेर्ने हो भने निश्चित रूपमा नेपाली कङ्ग्रेसको यो 13औं अधिवेशनले नेपालको इतिहासमा थुप्रै परिवर्तनहरू ल्याउनुपर्छ र ल्याउन सक्छ जस्तो पनि मलाई लाग्छ।
के के कुरामा परिवर्तन ल्याउन सक्छ, के देख्नुहुन्छ?
सुरुमै हामी भन्यौँ कि नेपाली कङ्ग्रेसको काँधमा सबभन्दा ठुलो अहिलेको अभिभारा भनेको संविधान लागू गर्ने अभिभारा छ।
कार्यान्वयनको कुरा छ,
देशभित्र विभिन्न किसिमका समस्याहरू सिर्जेका छन्, जुन समस्याहरूलाई अन्य राजनैतिक दलहरूले समाधान गर्न सकिरहेका छैनन्। यो बिन्दुमा त्यो सम्पूर्ण समस्याहरू, देशभित्र भएका समस्याहरूलाई समाधान गर्ने दायित्व नेपाली कङ्ग्रेसमा छ। र योभन्दा पनि सबभन्दा ठुलो कुरो के भन्दा जसले समस्याका सिर्जनाहरू गरिरहेका छन्, आज मधेसको विद्रोह छ, आदिवासीहरूको विद्रोह छ, यी विभिन्न किसिमका विद्रोहहरू र यी चाहनाहरूलाई उनीहरूले के सोचिरहेका छन् भन्दा यो कुरो नेपाली कङ्ग्रेसले मात्र समाधान गर्न सक्छ भन्ने उनीहरूको भित्री चाहना इच्छा पनि छ। त्यस अर्थमा पनि नेपाली कङ्ग्रेसको यो 13औं अधिवेशन र यो 13औं अधिवेशनले छान्ने नेतृत्व चाहिँ महत्त्वपूर्ण छ जस्तो लाग्छ।
नेतृत्व महत्त्वपूर्ण छ।
हैन, नेतृत्व महत्त्वपूर्ण छ भन्दा त्यो समस्या समाधान गर्ने हिसाबले नेतृत्व महत्त्वपूर्ण छ
दुई तीनजनाको नेतृत्व कङ्ग्रेस एउटै हो
कङ्ग्रेसको लागि त्यो नेतृत्व। अब तीनजनाको नेतृत्वले कङ्ग्रेस अहिले एक होइन, तर भोलि निर्वाचित भएर आइसकेपछि कङ्ग्रेस एक नै हो। आज तपाईँ हामीले देख्छौँ कङ्ग्रेसमा विभिन्न किसिमका पक्ष छ।
होइन? बाह्रौँ महाधिवेशनमा पनि कङ्ग्रेसले भनेको कुरा मलाई याद आयो कि एकताको महाधिवेशन भनेरै भनिएको थियो बाह्रौँ महाधिवेशनलाई, कङ्ग्रेस एक भयो है भनियो, तर अहिलेसम्म आउँदाखेरि त 3-4 भइसकेछ।
त्यसो त अहिले पनि शेरबहादुरजीले भनिरहनु भएको छ कि अझै पनि काङ्ग्रेस एकीकरण भएको छैन र यो काङ्ग्रेस एकीकरण गर्नको निम्ति मेरो विजय चाहिँ आवश्यकता छ भनेर उहाँले भनिरहनु भएको छ। रामचन्द्रजीले त्यही भनिरहनु भएको छ। उहाँले के भन्नुहुन्छ भने काङ्ग्रेसभित्रको विवादलाई अन्त गर्नको निम्ति मेरो नेतृत्व आवश्यकता छ। अब कृष्ण सिटौजाजी सायद त्यही भन्नुभएको छ भने सबैको दावा के हो भन्दा काङ्ग्रेसलाई एक बनाउने माग त हो नि त। आखिर सबैलाई के थाहा रहेछ भन्दा काङ्ग्रेसभित्र विभाजन छ, काङ्ग्रेसलाई एक बनाउनुपर्छ। काङ्ग्रेसलाई एक बनाउन सकेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। हाम्रा नीति र कार्यक्रम, यद्यपि नीति र कार्यक्रम छैन उनीहरूको, तर पनि भोलि नीति र कार्यक्रम आयो भने त्यसलाई पनि पुरा गर्नको निम्ति हाम्रो दायित्व छ, हाम्रो महत्त्वपूर्ण भूमिका हुनुपर्छ भन्ने त सबैको पक्षमा छ। रामचन्द्रजीलाई पनि छ, शेरबहादुरलाई पनि छ।
त्यही त भने कुरा चाहिँ एउटै हुन्छ, नीति कार्यक्रम एउटै हुन्छ, तर त्यसको कार्यान्वयनको पाटोमा जाँदाखेरि विभाजित हुने कङ्ग्रेसको नेचर हो त्यो।
अब हेर्नुहोस्, त्यसो त कार्यक्रमको पक्ष भनेको त आफ्नो आफ्नो विचारले पनि त कार्यक्रम र नीतिलाई अगाडि बढाउँछ। नीति र कार्यक्रमलाई अब भोलि नेतृत्वमा रामचन्द्रजी आउनुभयो भने आफ्नो किसिमले त्यसलाई परिचालन गर्नुहोला, शेरबहादुरजी आउनुभयो भने आफ्नो किसिमले परिचालन गर्नुहोला, कृष्ण सिटौलाजी आउनुभयो भने आफ्नै किसिमले परिचालन गर्नुहोला। नीति र कार्यक्रमलाई परिचालन गर्ने त आफ्नो, तर के भन्दा त्यसको उद्देश्य के हुनु पर्यो त भन्दा सफलतामा अन्त हुनु पर्यो। नीति र कार्यक्रम सफलतामा अन्त हुनु पर्यो। दायाँबाट हिँड वा बायाँबाट हिँड वा बिचबाट हिँड, तर आफ्नो गोलमा त पुग्नु पर्यो,
तिम्रो बाटो जस्तो सुकै भए पनि एउटा लक्ष्य चाहिँ एउटै हुन पर्यो।
लक्ष्य हुनु पर्यो। यदि त्यो लक्ष्य एउटै भएन भने काङ्ग्रेस बलियो हुन सक्दैन।
बताइदिनुहोस् कि पोलिटिकल हिस्ट्रीलाई हेर्दाखेरि नेताको हिस्ट्री पनि तपाईँलाई थाहा छ, प्रष्ट रूपमा भन्दाखेरि अहिले जुन नेतृत्वको दाबी गरिरहनु भएको छ उहाँ तिनजना नेतृत्वलाई तपाईँ कसरी बुझ्नुहुन्छ?
हेर्नुहोस्, अब यत्रो मिडियाबाट तिनजना नेतृत्व तहको मूल्याङ्कन गर्नु गलत हुन सक्छ जस्तो मलाई लाग्छ। किन भन्दा
तपाईँलाई म पर्सनल्ली सोधिराखेको छु, तपाईँको नजरमा तिनजना व्यक्तिहरू कस्तो देख्नुहुन्छ?
हजुर, किनभने अहिलेको स्थितिमा अब रामचन्द्रजी ठिक भनौँला अथवा मैले शेरबहादुरजी ठिक भनौँला अथवा म कृष्ण सिटौलाजी ठिक भनौँला, त्यसले म माथि प्रश्न उठ्न सक्छ अथवा यो मिडियामाथि पनि प्रश्न चिन्ह उठ्न सक्छ। त्यसैले को ठिक भन्दा पनि ठिक हुनु पर्यो। नेपाली कङ्ग्रेसभित्र नेतृत्वमा ठिक हुनु पर्यो, नीति र कार्यक्रम राम्रो हुनु पर्यो, पार्टीभित्र इथिक्स हुनु पर्यो, पार्टीभित्र डिसिप्लिन लागू गर्नु पर्यो, पार्टीभित्र डिसिप्लिन हुनु पर्यो।
जोसुकै आए पनि ठिक नेतृत्व आउनु पर्यो।
सम्पूर्ण कार्यकर्ताहरूलाई तिमीहरू नेपाली काङ्ग्रेसका कार्यकर्ता हो भन्ने भावना विकसित गर्नु सक्नु पर्यो। कार्यकर्तालाई यो शेरबहादुरको कार्यकर्ता हो वा यो रामचन्द्रको कार्यकर्ता हो वा यो कृष्ण सिटौलाको कार्यकर्ता हो भनेर हेर्ने दृष्टिकोण बनाउनु भएन र सबैलाई तिमीहरू नेपाली काङ्ग्रेसका कार्यकर्ता हो भन्ने भावनाबाट बाँध्न सक्नु पर्यो। चाहे रामचन्द्रजी आउन्, चाहे शेरबहादुरजी आउन्, चाहे कृष्ण सिटौला आउन्, तर सबैले काङ्ग्रेसलाई, सबै कार्यकर्तालाई बाँधेर काङ्ग्रेसलाई बलियो बनाउने उद्देश्य राख्नु पर्यो, न कि अझै पनि काङ्ग्रेसमा 60 र 40 को भागभन्डा गरेर भोलिको स्थितिमा पनि यही किसिमको कार्य पद्धतिलाई नै अँगालेर अगाडि बढ्ने हो भने नेतृत्व तहमाथि पनि प्रश्न उठ्छ र भोलि काङ्ग्रेस बलियो हुन पनि सक्दैन।
धन्यवाद छ आइदिनु भयो।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर राजेश गौतम। हवस् त आजको लागि यति नै। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।